स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईलाई फेरि पनि मेरो अर्को भिडियोमा। आज हामी डिस्कस गर्न गइरहेका छौँ ब्यालेन्स एज पर पासबुक। अस्ति हामीले डिस्कस गरेका थियौँ ब्यालेन्स एज पर क्यासबुक, आज चाहिँ हामी पासबुकको बारेमा डिस्कस गर्नेछौँ। र मैले यहाँनिर चाहिँ 10वटा क्वेसनहरू यहाँनिर लिएर आएको छु। यो 10वटा क्वेसनहरूलाई चाहिँ हामी वर्किङ नोट बनाएर चाहिँ यसलाई हामी हेर्नेछौँ। हुन्छ, यो भिडियोलाई हामी सुरु गर्नेछौँ। सबसे सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि वर्किङ नोट बनाउने। वर्किङ नोटमा हामीले सिबी र पीबीलाई है, सिबी र पीबीलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र लेखिसके पछाडि चाहिँ पीबीमा हामीले गोलो लाउनुपर्छ। किन भन्दाखेरि यहाँनिर के दिएको छ, ब्यालेन्स एज पर पासबुक दिएको छ, त्यही भएर पासबुकमा हामी गोलो लाउँछौँ र यसलाई नै हामी मिलाउँछौँ। यसलाई नै हामी प्लस गर्छौँ, माइनस गर्छौँ अनि दुइटै गरेर चाहिँ इक्वल बनाउने काम गर्छौँ है। अस्ति नै हामीले चाहिँ सिबीलाई गरेको थियौँ, आज चाहिँ हामी पीबीलाई, कन्फ्युज नहुनुहोस्। र सबसे सुरुमा नम्बर 1 ले के भनेको छ भन्दाखेरि चाहिँ bank credited Rs 10,000 only out of various checks of Rs 15,000 deposited into bank. अब यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ 15,000 चाहिँ डिपोजिट गर्नु पठाएको रहेछ, तर के भएछ भन्दाखेरि चाहिँ 10,000 मात्र ब्याङ्कले के गरेछ, क्रेडिटेड गरेछ। अब के भयो हेरौँ है। अब यहाँ चाहिँ के भनेछ भन्दाखेरि चाहिँ यहाँनिर हेरौँ, नम्बर 1 लेखौँ अनि 15,000 चाहिँ के गर्नु पठाएको, डिपोजिट गर्न। डिपोजिट भनेको त जम्मा गर्नु पठाएको नि त। जम्मा गर्नु पठाएपछि त सिबीमा के हुन्छ, प्लस हुन्छ। जम्मा गर्नु पठाएको 15,000, तर ब्याङ्कले कति मात्र जम्मा गर्दैछ अरे, 10,000 मात्र के गर्दैछ, डिपोजिट गर्दैछ। अब हेर्नुहोस् ब्यालेन्स इक्वल आएको छ छैन। अब हामीले के गर्नुपर्छ हेर्नुहोस् त। अब हामीले कसलाई मिलाउनु पर्छ भन्दाखेरि चाहिँ पासबुकलाई मिलाउनु पर्ने हो नि त। अब हेर्नुहोस् यहाँ 15,000 छ, यहाँ 10,000 छ। अब इक्वल पार्नलाई के गर्नुपर्छ, यो साइडमा हामीले के गर्नुपर्छ, 5,000लाई के गर्नुपर्छ, प्लस गर्नुपर्छ। र यो दुईटा जोड्दा नि 15,000 हुन्छ, 15,000 हुन्छ। भनेपछि 1को आइटम के रहेछ, प्लसको आइटम रहेछ। ल 1को सक्यो है। अब 2मा हेर्नुहोस्, various cheques of Rs 3,000 were issued for payment but check of Rs 20,000 only were presented for payment. अब भेरियस चेक चाहिँ के गरेको छ, इस्युड भन्ने बित्तिकै त्यो चाहिँ क्यासबुकमा घट्छ है। के गरेछ अरे, कति हजारको चेकहरू चाहिँ इस्यु गरेछ, 30,000 बराबरको चाहिँ चेकहरू चाहिँ इस्युड गरेछ अरे। इस्युड गर्नु भनेको घट्नु, क्यासबुकमा के हुन्छ, यो आइटम घट्छ। 30,000 चाहिँ अब घट्यो है भनेर सोच्यौँ। अब हामीले चेक काट्यौँ नि त, जारी गऱ्यौँ, अब 30,000 घट्यो भनेर सोच्यौँ, तर कति मात्र ब्याङ्कमा प्रेजेन्ट भएछ, 20,000 मात्र के भएछ, 20,000 मात्र के भएछ, प्रेजेन्ट भएछ अरे। कति हजार मात्र ब्याङ्कमा घटेछ, 20,000 मात्र घटेछ। अब हेर्नुहोस् क्यासबुकमा 30,000 घटेको छ, पासबुकमा 20,000। अब मिलाउनु पर्छ कसलाई, पासबुकलाई, किनभने पासबुकमा हामीले के गरेका छौँ, अघि नै सर्कल गरेका छौँ। अब दुईपट्टि इक्वल पार्न के गर्नुपर्छ, पासबुकमा जोड्नुपर्छ कि घटाउनुपर्छ, कतिको एमाउन्ट पुगेको छैन भन्ने हामीलाई थाहा छ अलरेडी है, 10,000को पुगेको छैन। अब त्यो 10,000 जोड्नुपर्छ कि घटाउनुपर्छ। अब यहाँ हेर्नु है, जोड्यौँ भने त के हुन्छ, 20,000 माइनसमा 10,000 जोड्यौँ भने के हुन्छ, फेरि माइनस 10,000 हुन्छ, यहाँ 30,000 हुन्छ। त्यसो भए अब हामीले के गर्नुपर्छ, 10,000 चाहिँ के गर्नुपर्छ, माइनस गर्नुपर्छ। यो आइटम चाहिँ माइनसवाला आइटम रहेछ। अब हेर्नुहोस् त, 20 र 10 जोड्यो भने माइनस माइनसको 30,000 हुन्छ, 30,000 इक्वल भयो। 2 नम्बरको पनि हाम्रो सक्यो। अब 3 नम्बरलाई Rs 500 is debited as bank charge in the passbook. Bank charge debited भनौँ भने पासबुकमा ब्याङ्क चार्ज अथवा पासबुकमा डेबिटेड भन्नु भनेको चाहिँ पासबुकमा चाहिँ घटाउनु है। के गरेछ अरे, Rs 500 चाहिँ पासबुकमा के गरेछ अरे, घटाइएछ अरे। के गरेछ अरे, घटाइएछ अरे। घटाएछ, कति घटाइएछ, 500 घटाइएछ अरे। अनि क्यासबुकमा घटाएको छ? छैन, क्यासबुकमा त घटाएको छैन। अब हेर्नुहोस् मिस्टेक कहाँ भएको छ, पासबुकमा भएको छ, हो कि न? अब हामीले मिलाउनु पर्ने पनि पासबुकलाई हो। पासबुकमा चाहिँ 500 रुपियाँ घटाइयो अनि क्यासबुकमा चाहिँ घटाएको छैन। अब होइन, क्यासबुकमा घटाएको छैन, हामीले मात्र घटाएको छ, हामीले घटाउनु हुन्छ हुँदैन। अब के गर्नुपर्छ, 0 0 पार्नुको लागि यहाँ 500 के गर्नुपर्छ, प्लस गर्नुपर्छ। माइनस 500मा 500 प्लस गर्यो भने के आउँछ, 0 आउँछ। अब तपाईँहरूलाई लाग्दो होला होइन यहाँ हामीले माइनस 500 गर्दा हुन्थ्यो नि त, अनि यहाँ पनि माइनस 500, यहाँ पनि माइनस 500 हुन्थ्यो अनि इक्वल आउँथ्यो त भनेर सोच्दै हुन्छ होला। तर त्यस्तो हुँदैन, किनभने हामीले क्यासबुकलाई मिलाउनु पर्ने हो कि पासबुकलाई? पासबुकलाई मिलाउनु पर्ने हो नि त। त्यही भएर चाहिँ पासबुकमा मात्र कि त प्लस गर्नु पाइन्छ कि त माइनस गर्न पाइन्छ, यसलाई छुन पाइँदैन। यहाँ चाहिँ के भएको मात्र देखाउने हो र यहाँ चाहिँ प्लस र माइनस गरेर दुईपट्टि इक्वल पार्नु पर्छ। र नम्बर 3 को आइटम के रहेछ? प्लसवाला आइटम रहेछ। अब हामी 4 नम्बरको गर्छौँ है। A check of Rs 7,000 A check of Rs 7,000 received from debtor is entered into the cash book but failed to send to bank for collection. अब डेप्टर भनेको हाम्रो कसैले अब ऋण लगेको हुनसक्छ, हामीलाई तिर्नुपर्ने मान्छेले चाहिँ व्यक्तिले चाहिँ 7,000 रुपियाँ चाहिँ हामीलाई दिएछ, अनि 7,000 रुपियाँ 7,000 चाहिँ के गरेछौँ क्यास बुकमा प्लस गरेछौँ, तर हामीले ब्याङ्कमा चाहिँ त्यो कलेक्सन गर्नुलाई चाहिँ पठाएन रहेछौँ, बिर्सेछौँ पठाउनुलाई। भने चाहिँ ब्याङ्कले जोडो छैन, जोडेको ब्याङ्कमा जोडेको छैन, हामीले मात्र जोड्यौँ। अब कसलाई मिलाउनु पर्छ? यस पासबुकलाई हामीले मिलाउनु पर्छ। अब दुईपट्टि इक्वल ल्याउनुलाई के गर्नुपर्छ? यहाँनिर 7,000 जोड्नुपर्छ। क्यासमा जोडेपछि हामीले पनि जोड्नुपर्छ। यो आइटम के रहेछ? प्लसको आइटम रहेछ। अब 5मा जाउँ ल। 5मा के छ? A debtor has directly deposited Rs 10,000 into the bank but not recorded in cash book. यो चाहिँ ठ्याक्कै उल्टो छ है। अघि चाहिँ डेप्टरले हामीलाई डाइरेक्ट दिएको थियो, ब्याङ्कमा जम्मा गरेर हामीलाई दिएको थियो, अनि हामीले चाहिँ जोड्यौँ, ब्याङ्कलाई चाहिँ अब हामीले ब्याङ्कलाई इन्फर्मै गरेनौँ, त्यही कारणले गर्दा ब्याङ्कले जोडेन। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ जसले हामीलाई पैसा तिर्न्थ्यो डेप्टरले चाहिँ डाइरेक्ट ब्याङ्कमा लगेर चाहिँ हाम्रो खातामा के गर्दैछ अरे, पैसा लगेर जम्मा गर्दैछ। कति जम्मा गर्दैछ? 10,000। पासबुकमा कति जम्मा गर्दैछ? 10,000 जम्मा गर्दैछ। हामीलाई थाहा छ पैसा जम्मा गरेको? थाहा छैन। हाम्रो त ब्यालेन्स जिरो छ, हामीलाई त थाहा छैन, जिरै छ, हामीले त जोडेको छैनौँ। अब के गर्नुपर्छ त? कसलाई मिलाउनुपर्छ? पासबुकलाई मिलाउनुपर्छ। अब दुईपट्टि इक्वल पार्नलाई के गर्नुपर्छ? अब यहाँ त जिरो छ, यहाँ 10,000 छ। अब कसरी जिरो पार्ने भन्दाखेरि यहाँ 10,000 के गर्नुपर्छ? माइनस गर्नुपर्छ। अब यहाँ 10,000 माइनस गरेपछि जिरो जिरो हुन्छ। उसले जोडेको छैन, हामीले त जोड्नु पाइन्छ त? पाइँदैन नि त। हामीले नि अब के गर्नु छ? जोड्नु हुँदैन भनेको यो माइनस भनेको चाहिँ यो माइनसवाला आइटम रहेछ, 5 को माइनसवाला आइटम। अब 6मा rent collected by bank of Rs 10,000 credited only in passbook. अब रेन्ट कलेक्टेड बाई ब्याङ्क हैन, जस्तै रेन्ट चाहिँ अब हाम्रो चाहिँ कलेक्ट गर्दैछ अरे, कसले? ब्याङ्कले चाहिँ कलेक्ट गर्दैछ अरे। के कलेक्ट गर्दैछ अरे? भाडा चाहिँ कलेक्ट गर्दैछ अरे। कति हजार कलेक्ट गर्दैछ अरे? 10,000 चाहिँ क्रेडिटेड गर्दैछ। क्रेडिटेड भनेको के हो? पासबुकमा क्रेडिटेड भनेको चाहिँ प्लस हो, पासबुकमा डेबिटेड भनेको चाहिँ माइनस हो। के गर्दैछ अरे? 10,000 जोड्दैछ अरे। रेन्ट कलेक्ट गरेर 10,000 पासबुकमा जोड्दैछ अरे। हामीलाई थाहा छ? क्यासबुकमा थाहा छ? थाहा छैन। अब के गर्नुपर्छ हामीले दुईपट्टि इक्वल पार्नलाई? यस, अब हामीले अघिको जस्तै के गर्नुपर्छ? यहाँ 10,000 माइनस गर्नुपर्छ। यो माइनसवाला आइटम रहेछ। अब 7मा interest debited in passbook, 7 number हेर्नुहोस् है, इन्ट्रेस्ट डेबिटेड इन पासबुक। अघि मैले भने क्रेडिटेड इन पासबुक भनेको पासबुकमा प्लस हो, डेबिटेड इन पासबुक भनेको चाहिँ के हो? माइनस हो। अब ब्याङ्कले चार्ज लिएछ अरे, अब इन्ट्रेस्ट केमा चार्ज गर्यो? अब हामीले पैसा जम्मा गरे, हामीले कुन कुन जे पनि हुनसक्छ, अब हामीले ओभरड्राफ्ट लिएर हामीले पैसा धेरै लिएको छौँ भने यो इन्ट्रेस्टहरू चाहिँ हामीलाई चार्ज गर्छ। विभिन्न हामीले लोन लिएको छ भने पनि ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चार्जहरू लिने गर्छ, इन्ट्रेस्ट चार्ज गर्ने गर्छ। त्यसबाट चाहिँ 10,000 चाहिँ हाम्रो ब्याङ्कले यहाँनिर 10,000 घटाइदिएछ अरे। के गर्दैछ अरे? 10,000 घटाइदिएछ अरे। हामीलाई थाहा छ? छैन। ब्याङ्कले मात्र घटाइदियो, हामीलाई थाहा छैन। अब मिलाउनु पर्छ कसलाई? पासबुकलाई। अब कसरी ब्यालेन्स इक्वल बनाउने त भन्नुहोस् त? अब के गर्नु छ ब्यालेन्स इक्वल बनाउनुलाई? अब यहाँ त 10,000 माइनस गर्नु मिल्दैन, किनभने हामीले क्यास बुकलाई त मिलाउनु पर्ने हो नि, यसलाई नै हो। भनेपछि के गर्नुपर्छ अब जिरो बनाउनुको लागि यहाँनिर पनि 10,000 के गर्नुपर्छ? अब प्लस गर्नुपर्छ। अनि के आउँछ? जिरो जिरो ब्यालेन्स आउँछ। यो वाला आइटम के रहेछ? प्लस वाला आइटम रहेछ। र 8मा हेर्नुहोस्, bank commission of Rs 5,000 entered in passbook only. यहाँनिर के भनेको छ भन्दा चाहिँ ब्याङ्क, हेर्नुहोस् है, हल्का यो मेटिहाल्छु, यहाँ अलिकति ठाउँ पुगेन नि त, यसलाई मेटिदिउँ है, ठाउँ बनाउनु पर्छ। अब है हामी 8 को डिस्कस गर्छौँ। 8 नम्बरको यहाँनिर हामी सिबी लेखौँ, यहाँ पिबी लेखौँ। ल, 8 नम्बरमा के भएको छ भन्दा ब्याङ्कले चाहिँ कमिसन लिएछ अरे। कति लिएछ अरे?
ब्याङ्कले कमिसन चाहिँ 500 रुपियाँ चाहिँ के गरेछ अरे, काटेछ अरे। ब्याङ्कले कमिसन लिएर कमिसन बापत 500 रुपिस के गरेछ, हामीलाई चार्ज गरेछ अरे। अनि के गरेछ, घटाएछ अरे। ब्याङ्कले घटायो अरे, हामीलाई थाहा छ? क्यासबुकलाई थाहा छ? छैन। क्यासबुकमा हामीले एन्ट्री गरेको छैन, हामीले घटाएको छैनौँ। अब कसलाई मिलाउनु पर्छ? पासबुकलाई। पासबुकलाई मिलाउनु पर्छ। अब के गर्छ, ब्यालेन्स दुईपट्टि इक्वल पार्नलाई के गर्नुपर्छ? अब यहाँनिर कसरी जिरो आउँछ त? 500 के गर्ने, प्लस गर्ने, अनि के आउँछ, जिरो आउँछ। यो वाला आइटम पनि के रहेछ, प्लस वाला आइटम रहेछ। अब 9 को है, सकिन आँटो। A check issued of Rs 3000 entered in the passbook but omitted to record in cash book. अब 9मा हेर्नुहोस् है, 9मा के भएछ अरे भन्दाखेरि हामीले चेक इस्युड गरेको हो नि त। चेक इस्युड गर्नु भनेको क्यासबुकमा घट्नु हो, यस घट्नु हो। तर के भएछ भन्दाखेरि चाहिँ 3000 चाहिँ के भएछ, entered in passbook but omitted to record in cashbook. हामीले चेक जारी गऱ्यौँ अनि पठायौँ, त्यो मान्छे गएर ब्याङ्कमा त्यो चेक बुझायो, अनि चेक बुझाएपछि उसले 3000 के गरेछ, झिकेछ। ब्याङ्कबाट 3000 झिकेछ भने चाहिँ 3000 के भयो, घट्यो। तर हामीले नै चाहिँ अब मेरो पैसा घट्यो भनेर लेख्नुलाई, हिसाब राख्नुलाई चाहिँ बिर्सेछु, मतलब हामीले बिर्सेछौँ। क्यासबुकमा चाहिँ मेरो 3000 घट्यो भनेर चाहिँ बिर्सेछौँ, चेक मात्र पठायौँ अनि हिसाब राख्ने बिर्सेछौँ, अनि पासबुकबाट चाहिँ घट्यो, चेक लिएर गएपछि त ब्याङ्कले पैसा दिन्छ अनि घट्यो। अब हेर्नुहोस् कसलाई मिलाउनुपर्छ, पासबुकलाई। यहाँ के गर्नुपर्छ, प्लस गर्नुपर्छ, 300को प्लस र यहाँनिर 3000 माइनस 3000 गऱ्यो भने चाहिँ के हुन्छ, अब यहाँनिर 0 आउँछ। यहाँनिर घटना फेरि म भन्छु है, हामीले चेक इस्यु गऱ्यौँ, हाम्रो चाहिँ पैसा अब 3000 गयो है भनेर सोच्यौँ, तर गयो भनेर हिसाब राख्नै बिर्सेछौँ क्या, हिसाब राख्न बिर्सेछौँ। अनि त्यो मान्छे चाहिँ चेक लिएर गएर 3000 रुपियाँ झिकेछ ब्याङ्कबाट, अनि के गर्यो त, ब्याङ्कबाट झिकेछ चाहिँ पासबुकले के गर्यो, घटायो, 3000 पासबुकले घटायो। हामीले घटाउनु बिर्स्यौँ भने चाहिँ कसलाई मिलाउनु पर्छ, पासबुकलाई। भने चाहिँ पासबुकले मात्र घटाउनु मिल्छ त? मिल्दैन, हामीले रेकर्ड राखेको छैन त। त्यही भएर अब हामीले के गर्यौँ, 3000 प्लस गऱ्यौँ र ब्यालेन्स इक्वल आएको छ। अब लास्ट वान 10 को है, insurance Rs 4000 directly paid by bank. अब इन्सुरेन्स प्रिमियमहरू हुन्छ है, इन्सुरेन्स प्रिमियम भनेर पनि आउँछ, कहिलेकाहीँ इन्सुरेन्स भनेर पनि आउँछ। ब्याङ्कले चाहिँ हाम्रो इन्सुरेन्सको पैसा तिर्नु थियो रहेछ अरे, तर ब्याङ्कले के गर्छ, डाइरेक्टली के गर्छ, हाम्रो पैसा तिर्दैछ। अब के गर्छ, पैसा ब्याङ्कले तिर्दिएपछि त हाम्रो ब्यालेन्स घट्यो नि त, हो कि? पासबुकमा चाहिँ 4000 घट्यो, ब्याङ्कले तिर्दियो पैसा, हामीलाई थाहा छ हाम्रो इन्सुरेन्स पैसा तिरेको भनेर हामीलाई थाहा छैन। त्यही भएर अब के गर्नुपर्छ, यहाँ हेर्नुहोस् त, यहाँ क्यासबुकमा 0 छ, पासबुकमा चाहिँ के छ, -4000 छ। अब कसरी इक्वल पार्ने, कसलाई मिलाउने, पासबुकलाई मिलाउने हो। अब कसरी मिलाउने त भन्दाखेरि यहाँ के गर्नुपर्छ, के गर्यो भने 0 आउँछ, पासबुकमा के गर्यो भने 0 आउँछ हेर्नु भन्नुहोस् त। यहाँनिर प्लस 4000 गर्यो भने के आउँछ, 0 आउँछ। भनेपछि यो आइटम पनि के रहेछ, प्लसवाला आइटम रहेछ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, यो जति पनि छ अहिले हामीले गरेको र तपाईँहरूले फेरि पनि प्र्याक्टिस गर्नुहोला र भिडियोलाई बुझ्नु भएन भने फेरि पनि हेर्नुहोला। हुन्छ, आजलाई यति नै। आज हामीले सिकिसक्यौँ ब्यालेन्स एज पर पासबुक। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला। अरू अरू भिडियो लिएर म फेरि पनि प्रस्तुत हुने नै छु। सबैजनालाई धन्यवाद।